नमो रत्नत्रयाय। आज सदाझै आज पनि म राजेन्द्र मान बज्राचार्य वज्रयान सन्देश र वज्रयान भलाकुसारी कार्यक्रम लिएर तपाईँहरू समक्ष आइसकेको छु। वज्रयान सन्देश र वज्रयान भलाकुसारी कार्यक्रममा हिजोकै निरन्तरता the way of practical attainment अन्तर्गतै म चाहिँ छलफल गर्न चाहन्छु। अर्थात् हामीले सफल जीवनको निमित्त अभ्यस्त हुने अभ्यासमा राम्रो कसरी गर्ने, यो राम्रो गर्नेको निमित्त हामीले राम्रो सोच बनाउनु पर्यो। राम्रो सोच बनाएर हामीले कुशलादि कर्ममा हिँड्न सक्नु पर्यो, अकुशलादि कर्मलाई त्याग्न सक्नु पर्यो। र उदाहरणै दिनु पर्दाखेरि हामी जबसम्म अकुशलादि कर्मलाई त्याग्न सक्दैनौँ, राम्रो र हामीले शुद्ध आचरणले अगाडि बढ्न सक्दैनौँ, तबसम्म हामी कहिले सन्तुष्टि भने हुने छैन। जबसम्म हामी सन्तुष्ट हुन सक्दैन तबसम्म हामी सबै सधैँ नै दुखी नै दुखी भइरहन्छौँ। जस्तो कि उदाहरणै दिनु पर्दाखेरि अथाह उपभोग्य सामग्री भएको ठाउँमा भण्डारमा तपाईँलाई पठाइदियो, तपाईँलाई जे चाहिन्छ लिएर जानुहोस् निःशुल्क, जति चाहिन्छ लिएर जानुहोस् भनेर भन्यो। त्यो ठाउँमा गएर लिएर आउने बेलामा विभिन्न व्यक्तिले विभिन्न सामानहरू ल्याउने गर्छ। बराबर सामान उदाहरणको निमित्त 5वटा गोडाममा राख्यो अथवा 5वटा डिपार्टमेन्टल स्टोरमा राख्यो वा 5वटा भण्डारमा राख्यो। सबै भण्डारमा बराबर सामान राख्यो, त्यही सामान राख्यो, त्यति नै सङ्ख्या र त्यतिकै चाहिँ यो क्वालिटीको सामानहरू राख्यो। अनि 5वटा ठाउँमा 5जनालाई चाहिँ भित्र छिराइदियो, 5जनालाई भित्र छिराइदियो। अनि आवश्यक सामान निःशुल्क निर्धक्क साथ तपाईँहरूले लिन सक्नुहुन्छ, 5जना 5 ठाउँमा छिर्नुहोस् भनेर पठायो भने त्यो ठाउँमा कसैले लिएर आउँछ महँगो विलासी सामानहरू, कसैले लिएर आउँछ दैनिक जीवनमा गुजारा चल्नेको निमित्त आवश्यक सामानहरू, कसैले लिएर आउँछ त्यो समयमा त्यो परिस्थितिमा आफूलाई भन्दा अरूलाई आवश्यक सामानहरू, कसैले लिएर आउँछ आफूलाई पनि चाहिने अरूलाई पनि चाहिने, कसैले लिएर आउँछ अरूलाई मात्रै चाहिने सामान। यो 5वटा गोदामभित्र त्यतिकै सामान त्यस्तै खालको सामान राखेर 5जनालाई 5जना ठाउँमा छिराउँदाखेरि जब तिनीहरूले सामान लिएर बाहिरिन्छ, सामान लिँदाको अवस्थामा अब त यति भए मलाई पुग्यो भनेर सन्तुष्टि गर्ने गर्छ। सन्तुष्टि कसरी गर्छ? कसैले सन्तुष्टि योभन्दा म बढी बोक्न सक्दिनँ भनेर गर्छ। कसैले सन्तुष्टि मलाई त अत्यावश्यक भनेको यो विलासिताको सामान हो जुन मेरो चाहिँ औकातले मैले किन्न सक्दिनँ, मैले त्यो पाएँ भनेर खुसी हुन्छ। कसैले मेरो दैनिक गुजारा नै चाहिँ गाह्रो भइराखेको थियो, मैले गुजारा चलाउन पाउने भयो भनेर खुसी भएर लिएर आउँछ। कसैले अहिले मेरो छरछिमेकको वातावरणमा खान नपाएका भोकाएकाहरू धेरै थिए, मसँग चाहिँ दिने पनि मैले चाहिँ जे छ मैले दिएर मद्दत गरेर आइराखेको थिएँ। अब दिने पनि अवस्था कम हुँदै गएको अवस्थामा मैले ती भोकाएका व्यक्तिहरूलाई, आवश्यक व्यक्तिहरूलाई दिने सामग्री आज मैले चाहिँ मनज्ञ बोक्न सकेँ भनेर खुसी भएर चाहिँ आएको हुन्छ। कसैले मलाई के मतलब, मेरो आवश्यकता पुरा भइहाल्यो, भोलि देखा जागा भनेर एक दिनको लागि लिएर आइराखेको हुन्छ भने कसैले केही दिनको लागि हो। अब यहाँ मानिसको सोच फरक फरक देखियो। यो फरक फरक सोचमा फरक फरक सामग्रीहरू लिएर उनीहरू त्यो पसलबाट, त्यो गोदामबाट बाहिर निस्किँदाखेरि सन्तुष्टि अवश्य लिएर आउँछन्। तर बाहिर आइसकेपछि जो व्यक्तिको मनमा लोभ लालच छ त्यो व्यक्तिले धेरैभन्दा धेरै सामान बोकेर आएको भए तापनि अर्कोले अलिकति राम्रो सामान बोकेको अवस्था देख्यो भने मैले त्यस्तो पनि लिनुपर्ने थियो भनेर उसको मनमा लोभ लालच बढ्छ। तर उसले धेरै सामान ल्याएको छ, अझै उसको चाहिँ लोभ चाहिँ हटेको हुँदैन। अनि कसैले मैले सामान त ल्याएँ, आज मेरो समाजमा भोकाकाहरू सबैलाई मैले दिन पुग्ने गरेर ल्याउन सकेँ कि सकेन भनेर त्यहाँ सोच्न थाल्छन्। कसैले मैले 2 दिनको लागि मात्रै ल्याएँ घर गुजारा चलाउनका लागि, यो बेलामा जति सकिन्छ अब बढीभन्दा बढी सामान बोकेर आउनु पर्थ्यो कि भनेर विचार गर्ने गर्छ। अब भन्नुहोस्, यहाँ चाहिँ सही सदुपयोगको निमित्त हामीले अभ्यस्त हुने बेलामा सही अभ्यास कसले गर्यो? धेरै सामान बोक्नेले गर्यो, विलासिताको सामान ल्याउनेले गर्यो, 2-4 दिनको आफ्नो चाहिँ गुजारा चलाउनेको निमित्त ल्याउनेले गर्यो, आजको दिनको लागि गुजारा चलाउनेको ल्याउनेको निमित्त गर्यो, आफू र अरूको लागि ल्याउनेको निमित्तले गर्यो, वा अरूको लागि मात्रै ल्याउनेको ले गर्यो। बढीभन्दा बढी सन्तुष्टि पक्कै पनि मेरो विचारमा अरूको निमित्त ल्याउनेले प्राप्त गर्नेछ। किन भन्दाखेरि आफ्नो लागि ल्याउनेले त मैले अघि नै भनेको थिएँ नि कि अरूले अरू सामान ल्याएको देखेपछि पनि उसले त्यो पनि ल्याउनु पर्ने कि भनेर असन्तुष्टि उसको मनमा जाग्यो। दिनभरिको लागि ल्याउनेले अरूले 2 दिनको ल्याएको देखेपछि मैले पनि 2 दिनको लागि भए पनि ल्याउनु पर्ने कि भनेर असन्तुष्टि हुन्छ। 2 दिनको ल्याउनेले विलासिताको सामान ल्याएको देखेपछि त्यो पनि ल्याएको भए म सुविधाजनयुक्त भएर चाहिँ यो बस्न पाउने थियो भनेर विचार गर्नेछ। त्यसले पनि उसलाई दुखित गर्छ। तर आफ्नो र अरूको लागि ल्याउनेले त्यहाँ के विचार गर्छ भन्दाखेरि मैले आफ्नो लागि पनि ल्याएँ, अरूको लागि पनि ल्याएँ, मैले आफ्नो लागि नल्याएको भए अरूको लागि बढी ल्याउन चाहिँ सकिन्थ्यो कि भनेर एकातिर त्यो व्यक्तिले सोच्ने गर्छ भने अर्कोतिर त्यसको त्यो व्यक्तिमा करुणा भाव, मैत्री भाव र मुदिता भाव चाहिँ जागेको भए अरूको लागि बढी ल्याउन सक्थ्यो, मैले आफ्नो लागि नल्याएको भए भनेर सोच्थ्यो भने अनि त्यो मुदिता भाव, करुणा भावको ठिक उल्टो त्यसमा चाहिँ नेगेटिभ थट पनि त्यसमा चाहिँ देखा परेको सङ्केतमा चाहिँ के हुने गर्न सक्छ भन्दाखेरि मैले अरूको लागि नल्याएको भए आफ्नो लागि बढीभन्दा बढी चाहिँ कुराहरू ल्याउन सक्थ्यो भनेर विचार गर्छ। सम्पूर्णलाई छोडेर जसले अरूको लागि मात्रै सामानहरू लिएर आयो, त्यो अरूको लागि मात्रै लिएर आउने व्यक्तिले आज मैले जति सामानहरू ल्याएँ त्यो सामान भोका नाङ्गाहरूलाई मैले उनीहरूको अलिकति भए पनि मद्दत पुर्याउन सक्ने गरी मैले दिन पाउने भएँ। हिजो अस्ति मैले दिइराखेको थियो, तर मसँग सकिएको अवस्थामा अब मलाई के दिने भनेर पीडा भइराखेको अवस्थामा जुन सामान लिनको निमित्त चाहिँ दाताले मलाई चाहिँ जे चाहिन्छ लिएर जानु भनेर भन्यो, त्यो दातालाई पनि धेरै धेरै साधुवाद। मैले त्यो सामान लिएर आएर जुन गरिब गुरुवालाई दिएँ, दिन पाएँ, त्यो गरिब गुरुवाले जुन आशिष दिनेछन्, जुन चाहिँ गरिब गुरुवाको पुण्य फल दिएको आशिषको पुण्य फल मैले जसले मलाई चाहिँ यो सामान लिएर दिनको निमित्त चाहिँ वातावरण बनाइदियो, यो पुण्य फल सबै चाहिँ उसैले लागोस् भनेर चाहिँ भन्ने गर्छ। हो, त्यसैले प्र्याक्टिकल अर्थात् व्यवहारिक रूपमा हामीले कुनै पनि काम गर्दाखेरि के गर्ने भन्ने चाहिँ सोच्न सक्यौँ भने, अनि के गर्ने भनेर सोच्न सकेपछि कति लिने, कसको लागि लिने भनेर त्यो पनि हामीले आफ्नो बुद्धिलाई ज्ञानको माध्यमले विवेक प्रयोग गरेर हामीले काम गर्न सक्छौँ। जब कुनै पनि व्यक्तिले बुद्धि र ज्ञानलाई प्रयोग गरेर विवेकशील भएर अगाडि बढ्छ, त्यो व्यक्तिको जीवन सधैँभरि सफल हुने गर्दछ। जीवन सफल हुनु भनेकै एउटा राम्रो अभ्यास हो, जुन अभ्यासले हामीले बुद्ध तत्त्वको मार्गमा हामीले पछ्याउनु पुग्यौँ। त्यस कारणले हामीले कुनै पनि काम गर्दाखेरि यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्नुभन्दा पनि हामीले गरेको कामले आफू पनि सन्तुष्ट हुन सक्नु पर्यो र अरूलाई पनि सन्तुष्टि दिन सक्नु पर्यो। र अब अघिको चाहिँ जुन भण्डारबाट सामान ल्याएको कुराहरूमा चाहिँ त्यहाँ जसले चाहिँ यो सामानहरू प्रदान गर्यो निःशुल्क रूपमा जति लान सक्छ लिएर जाऊ भनेर, त्यो व्यक्तिले त्यहाँ हेरिराखेको हुन्छ, त्यो व्यक्तिले त्यहाँ सोचिराखेको हुन्छ। अनि त्यो व्यक्तिले भविष्यमा सामान दिनु पर्यो भने के विलासिताको सामान मनग्गे लिएर जानलाई दिन्छ, कि धेरैभन्दा धेरै सामान लिएर बोकेर जानलाई दिन्छ? अवश्य पनि दिँदैन। त्यो व्यक्तिले त के भन्दाखेरि जसको व्यवहार राम्रो छ, भोलिको दिनमा मैले तिनीहरूलाई चाहिँ सहयोग गर्छु भन्ने मनसायले गरेको हुन सक्छ। नभए यसरी खुल्ला रूपमा पाँचवटा भिन्न भिन्नै ठाउँमा त्यति नै सामान राखेर पाँचजनालाई छिनाउनु पर्ने अवस्था नै हुँदैन। त्यस कारणले त्यो व्यक्तिले त्यो व्यक्तिलाई दिन्छ। भोलिको दिनमा पनि जुन व्यक्तिले आफूले सामान लिएर आफ्नो लागि नभइकन ती चाहिँ आवश्यक पर्ने भोका नाङ्गा व्यक्तिहरूको निमित्त लिएर गएर उनीहरूलाई बाँड्ने विचारले उनीहरूलाई बाँड्नको निमित्त उनीहरूलाई बाँड्यो, त्यो व्यक्तिलाई जो दान गर्ने व्यक्तिले निरन्तर रूपमा सहयोग गर्ने गर्दछ। यही नै हो the good way of practical attainment भनेको। यही कुरा गर्दा गर्दै मलाई चाहिँ सम्झना पनि आयो, जुन भारतमा भएको एकजना कलाकारले अस्ति चाहिँ जुन चाहिँ यो राहत बाँड्ने बेलामा एक एक किलो चाहिँ पिठो, त्यो पनि रातको समयमा पोको पोको पारेर सडकको निश्चित दूरी कायम गरेर सडकका विभिन्न ठाउँमा राखिदिएको। अनि राखिसकेपछि मैले खान नपाएकाहरूका निमित्त आफ्नो गच्छे अनुसार सकेको एक एक किलोको पिठो चाहिँ पोको राखिदिएको छु, जसलाई चाहिन्छ लिएर जानु भनेको सम्झेर आयो। र त्यो व्यक्तिले पनि नचाहिने व्यक्तिले लिएर गएर त्यसलाई फाल्ला, अत्यावश्यक नहुनेले गएर भोलिको लागि स्टोरेज गर्ला, लोभ लालचमा फस्ला भनेर नै एक किलो पिठो भनेर चाहिँ प्रचार गर्यो र एक किलो पिठो जसले एक किलोको पिठो लग्यो, एक किलोको पिठोभित्र 15,000 भारू पायो। भनेपछि अब यहाँ त्यो व्यक्तिको सोच, the way of practical एटेनमेन्टमा goodness, positive thought कति रह्यो त? मैले दिएको सही सदुपयोग होस् भनेर, आवश्यक पर्नेले मात्रै लियोस् भनेर जुन चाहना गरेको थियो, पक्कै पनि त्यस्तै भइदियो हो। त्यस्तै यो 5वटा चाहिँ गोदाममा मनज्ञ लिएर जाऊ भनेर चाहिँ भनेको व्यक्तिले भोलि त्यही व्यक्तिलाई मात्रै दिने गर्छ जुन व्यक्तिले सबभन्दा पहिले आफ्नो लागि नभइकन अरूको लागि लिएर गएर बाँडेर चाहिँ उनीहरूको आवश्यकताले पुरा गरे। दोस्रो प्राथमिकतामा दिनु पर्यो भने त्यो व्यक्तिले कसलाई दिन्छ भन्दाखेरि जसले आफ्नो लागि पनि लिएर गयो तर अरूलाई पनि लिएर गयो त्यो व्यक्तिलाई दिने गर्छ। तर त्यो व्यक्तिले पक्कै पनि त्यसलाई दिने छैन जसले चाहिने भन्दा बढी बोकेर गयो अनि विलासिता महँगो सामानहरू मात्रै बोकेर गयो, त्यो व्यक्तिलाई दानको त्यहाँ चाहिँ भोलि त्यो व्यक्तिले दान गर्नु पर्यो भने पक्कै दिने छैन। त्यसकारण यो हामीले अभ्यास र अभ्यस्तताको दौरानमा हामीले यसरी नै चिन्तन मनन गरेर विवेकशील भएर अगाडि बढ्न सक्यो भने अवश्य पनि हामीले बुद्धत्वको मार्गमा अग्रसर हुन पछ्याउन सकिन्छ भन्दै आजको वज्रयान सन्देश र वज्रयान भलाकुसारी कार्यक्रम अर्थात् चाहिँ वज्रयान सन्देश वज्रयान भलाकुसारी कार्यक्रमबाट म राजेन्द्र मान बिदा हुन चाहन्छु र सधैँभरि सही निर्णय गर्न सकोस्, आफू भन्दा पनि अरूको निमित्त आफ्नो जीवनलाई अर्पण गर्न सकोस्, यही नै शुभकामनाका साथ म बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम।